के गरेको कडा कडा यतिको चाहिँ औँलाले चाहिँ हाल्नुपर्छ क्या। सो सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। अनि फेरि पनि आज अनि फ्राइडे नाइट, अनि त्यस कारणले गर्दा फेरि पनि म आज आइसकेँ। अनि त्यही नै हो, अब तपाईँहरूलाई थाहा भइहाल्नुभयो है, अनि आज चाहिँ फ्राइडे नाइट हो भनेर। अनि फ्राइडे नाइटको भिडियो चाहिँ मेरो जहिले आउने गर्दछ। अनि त्यस कारणले म चाहिँ अहिले फ्राइडे नाइटको भिडियो खिच्नको लागि चाहिँ बाहिर निस्किसकेँ। अहिले चाहिँ ठ्याक्क रातको 12 बजेको छ। अनि 12 बजेको समयमा चाहिँ म निस्किसकेँ। अनि भिडियोहरू के कस्तो हुँदैछ कृपया सल्लाह सुझावहरू दिनुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला, किनभने म यस्तै यस्तै भिडियोहरू लिएर आउने कोसिस गर्नेछु। अनि त्यो भिडियोहरू चाहिँ सबैभन्दा पहिले चाहिँ तपाईँहरूको युट्युबमा चाहिँ नोटिफिकेसन आउँछ, अनि तपाईँहरूले सबैभन्दा पहिले चाहिँ भिडियो हेर्न पाउनुहुनेछ। अनि त्यस कारणले गर्दा तपाईँहरूले चाहिँ भिडियोलाई चाहिँ सेयर पनि हानिदिनु होला, अनि कमेन्ट पनि गरिदिनु होला, अनि लाइक पनि गरिदिनु होला, अनि युट्युबमा सब्सक्राइब गरेर चाहिँ अलको बेल आइकन थिच्नु होला। अब चाहिँ म ठ्याक्कसँगले भिडियो दिनको लागि चाहिँ म हिँडिसकेँ यहाँबाट। अनि जहिले पनि म फ्राइडे नाइट चाहिँ सर्लक्कसँगले यतैतिर आएपछि भिडियो स्टार्ट गर्छु, अनि कहिले चाहिँ म उतै गएपछि गर्छु। अनि आज चाहिँ मैले फेरि यहाँबाट भिडियो स्टार्ट गरिसकेँ। अनि त्यही हो, तपाईँहरू भिडियो हेरेर इन्जोय गर्नु होला। भिडियो अब दामी आउँछ भन्ने मलाई आशा लागिरहेको छ। अनि अहिले चाहिँ म ठ्याक्कै कहाँनिर पुगेँ भन्दाखेरि तपाईँहरूलाई जहिले सम्झाइरहने ठाउँ हो यो चाहिँ। अब चाहिँ म यहाँबाट चाहिँ सरर ओह्रालो लागिसकेँ। अब यहाँबाट चाहिँ म ठ्याक्कसँगले जान्छु, अनि त्यसपछि त्यहाँको माहौलहरू मैले सर्लक्कसँगले देखाइहाल्छु, तपाईँहरूलाई इन्जोय गर्नु होला। ठ्याक्कसँगले चाहिँ काठमाडौँको चाहिँ मुटुमा रहेको धरहरा पुगिसकेँ। अब चाहिँ म यहाँबाट चाहिँ सर्लक्कसँगले यतातिर राइटतिर मोडेर चाहिँ म जानुपर्ने हुन्छ। अनि त्यही नै हो, पठाउ इनड्राइभ भ्लग पनि आउँछ है, मैले बनाउन कोसिस गरिरहेको छु। अब चाहिँ अलिकति के हुन्छ भन्दाखेरि अलिकति पठाउ इनड्राइभर भ्लग चाहिँ अलिकति के हुन्छ भन्ने कुरा हो, किनभने अहिले चाहिँ न्युजहरू आइरहेको छ कालो प्लेट हालेर चाहिँ चलाउनु पर्ने भन्ने कुरा। अनि त्यो गऱ्यो भने चाहिँ अलिकति पार्ट टाइम गर्नेहरूलाई चाहिँ गाह्रै पर्ला। अब त्यसको लागि मात्रै कालो प्लेट हाल्ने कुरो भएन, त्यसको लागि गर्दाखेरि चाहिँ अलिकति गाह्रै पर्ला भन्ने मलाई लागिरहेको छ। खैर जे भए पनि भिडियोहरू आइहाल्छ, अनि मजाले इन्जोय लिनु होला। अनि त्यही नै हो, अब भोलिदेखि चाहिँ ट्याक्कसँगले रेगुलर चाहिँ आउँछ है भिडियोहरू। र म चाहिँ रेगुलर डेली भिडियो हाल्ने कोसिस गरिरहेको छु। अनि अलिकति वातावरणहरू चाहिँ अलिकति मिलिरहेको छैन कि, त्यस कारणले गर्दाखेरि चाहिँ अहिले मैले हप्ताको चाहिँ 2-3 वटा भिडियो हाल्ने गरेको छु। अनि त्यही नै हो, अब चाहिँ हामी सिधै ठमेल गएपछि भेट्छौँ है त गाइस। फाइनली अहिले चाहिँ म ट्याक्कसँगले ठमेलको गेटमा आइसकेँ। अनि त्यस कारणले गर्दा अहिले चाहिँ के हो यो पुरा के छ भन्दाखेरि अहिले चाहिँ यहीँदेखि नै पो के हो त यस्तो, यो के हो यस्तो, यो अहिले चाहिँ के हो यस्तो, यो पुरा लखट्ने प्रोग्राम चाहिँ भइरहेको छ। अब यहाँबाट चाहिँ ओभरै चाप हुन्छ क्या, अनि यहाँबाट चाहिँ ओभरै चाप हुन्छ। अनि ओभर चाप भएपछि के हुन्छ भन्दा भिडभाड हो होइन। अनि पुरा अहिले आज त सुरुदेखि नै लट्ठी लाउने प्रोग्राम पो चलिरहेको छ। ओ यता त के के फेरि आमै बाट चाहिँ अब जामसाम पर्ने कार्यक्रमहरू पनि छ। फ्यानको पनि व्यवस्था छ त दाजुको त, के हो यो त। म ट्याक्कसँगले कहाँ पुगेँ भन्दा भिआइपीको मुनि हो। अब यहाँबाट चाहिँ उतातिर जानुपर्ने छ, खाली ट्याक्सी प्रवेश निषेध रे। अब भरे कहाँबाट लिएर आउनु, अब त्यही नै हो। अब यहाँबाट चाहिँ क्राउडेडहरू एकदमै धेरै नै हुने गर्दछ कि यतातिर चाहिँ जामै छ अहिले पनि। अब अहिलेतिर भन्ने कुरा त्यस्तै नै हो, जामसाम भन्ने कुरो भइ नै हाल्छ होइन। चाहिँ सर्लक्कसँगले हामी चाहिँ पर्पल ह्यासतिर जाउँ है। अब यहाँनिर के हो,
म हारेको हो भनेर
केटाहरूलाई दिन्छ नै दिन्छन् दिन्छन् ट्याक्कसँगले। अब यता त के हो यार, दिउँसै सुत्ने आज त यार 12 बजीदेखि सुताइ चलिरहेको छ। अस्ति त 1-2 बजी सुताइ हुन्थ्यो होइन, आज त 12 बजीदेखि सुताइ भइरहेको छ। पर्पल ह्यासको माहौल चाहिँ यही हो है, यतातिर देख्न सक्नुहुन्छ पर्पल ह्यास। त्यो आज त गेटमै छ त यार, के हो पुरा त्यो चाहिँ हुनु परिहाल्यो। यतिको औँला हालिसके यस्तो सक्यो क्या, जिन्दगी खराब के भन्थ्यो। कडा पर है, कडा पर ल, कडा पर है। केटाहरूको कडा हानाहान परिरहेको छ केटाहरूको है, हानाहान केटाहरूको कडा हानाहान परिरहेको छ यहाँ। यतिको भएन भने त ठमेल रमाइलो हुँदै हुँदैन नि। अब चाहिँ एलओडी साइड हो यो चाहिँ। एलओडी सधैँ म उताबाट छिरिरहन्थेँ, आज चाहिँ उताबाट बाटो बिग्रेको भएर यताबाट छिर्नु परिगएको छ। एलओडी नजिक है त गाइज।
एलओडी नजिक हो यो चाहिँ। बाफरे, यो त झिलिमिली को छ त, झिलिमिली के हो यो, झिलिमिली देखिन्छ त यार। झिली आमामा के हो यो, के हो? सो यहाँबाट चाहिँ फेरि पनि हामीले चक्कर लाउनु पर्ने हुन्छ है। अनि यहाँबाट चाहिँ चक्कर चक्कर लाउँ। अहिले चाहिँ खाली खाली हुँदै गएछ भनेको अझै के ट्याक्सीको लाइनै छ क्या, के हो खालीबाट त कहाँबाट हुनु, त्यही नै हो। अब यहाँबाट चाहिँ मासतिर जाऊँ, के छ अब फेरि एलओडी के अरे पर्पल एच छुट्टी हुने बेलामा उताभित्र छिर्न दिँदैन क्या, एकदम क्राउडेड हुन्छ क्या। अब अहिले चाहिँ दिइरहेको छ कि छैन त्यो थाहा छैन, तर दिइरहेको होला, यहाँबाट दिइरहेको जस्तो छ। अब चाहिँ अहिले नै हालचालै एलओडी त छुट्टी हुने बेला त भएको छैन नि त, अनि त्यो भएको भएर पनि हो नि त, अनि अहिले त दिइहाल्छ। पर्पल ह्याचको माहौल यत्तिको भनौँ भने त बित्तिकै जान्छ नि, यो त अनि कडा माहौल हो नि त। अनि पर्पल ह्याचको माहौल चाहिँ यत्तिको चाहिँ हुनुपर्छ क्या। के गरेको यो मान्छेले यार अगाडिबाट? पर्पल ह्याचको माहौल चाहिँ यत्तिको चाहिँ हुनु पऱ्यो क्या। लडाइँ चाहिँ किन त म के गरे त्यो बेला? आउँदिन अरे अब सब लडेर चाहिँ त्यो खाने। यत्तिको चाहिँ अँगालो हाले जस्तै सक्यो क्या, यत्तिको चाहिँ हाल्नै पर्छ अँगालो। पुरा लात्ताले हानिरहेको छ कि अझ, पुरै लात्ताले हानिरहेको ब्याङ्क ब्याङ्क बनाएर। केटाहरूको त यहीँ निन्द्रा पुग्ला जस्तो छ यार आज। केटाहरूको यहीँ निन्द्रा पुग्छ जस्तो छ क्या आज यसो हेर्दाखेरि। केटाहरूको पुरा पुग्ला जस्तो छ निन्द्रा। सो हामीले चाहिँ यहाँबाट चाहिँ अब छाया सेन्टर हुँदै चाहिँ उता भिआइपी निस्किनु पर्ने हुन्छ। अनि त्यस कारणले गर्दा म राउन्ड हान्दैछु यहाँबाट। अब चाहिँ हामी सटकसँगले राउन्ड हानेरै जानुपर्ने हुन्छ। त्यो साइडतिर बत्ती नबाले हानेर मान्छेहरू। अब चाहिँ राउन्ड हान्दै गरौँ, किनभने रातिको 1 बजेको अवस्थाको राउन्ड हो यो चाहिँ। अनि 1 बजे चाहिँ अब के कस्तो हुँदो रहेछ माहौलहरू अब विचार गरिदिइहालौँ हामीले। अनि ठ्याक्कैसँगले म चाहिँ अब जाँदैछु यहाँबाट अब 1 बजेको माहौलमा।